नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभो निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवानका मंगल्यमय चरणारविन्दको आश्रय जसले लिँदछ ती जनहरू अभय हुन्छन्। कल्याणका परम स्वरूप सच्चिदानन्द आनन्द घन प्रभुका मंगल्यमय पाकेको फल सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय 10 लक्षणले युक्त भएको शुकशास्त्र यहाँहरू श्रवण गरेर आनन्दमा रमण गरिरहनु भएको छ। प्रभातकालीन समय साधना सञ्जीवनीबाट माङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गरेर श्रीहरिमा सबैको चित्तवृत्ति लागोस्, सबैको जय होस्, मङ्गल होस् भन्दै आजको माङ्गल्यमय अमृतको वर्षा प्रारम्भ हुन्छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्साङ्गवं च लभते पुरुषो यदा हि परमानन्द माधवं परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवं परमानन्द माधवं परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवं। लाटोले भजन गायो बैरोले सुन्यो, लङ्गडाले भन्ज्याङ काटो अन्धोले देख्यो। परमानन्द माधवं परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवं। श्री कृष्णचंद्र देव भगवान की जय, राधा रानी की जय, श्री राष्ट्रदेव पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम। राजा परीक्षितलाई कृपा गर्दै व्यासदेव नन्दन शुकदेवले आज्ञा हुन्छ, राजन, सम्पूर्ण बाहिरी वृत्तिहरू रहित भएर जसको हृदय भगवानका पद कमलमा लागेको छ त्यो भगवानको सर्वदा आशीर्वचनद्वारा यो भवबन्धनबाट सहजै परमात्माको गतिमा त्यो जन पुग्दछ।
ती जनहरू दुःखदायी भवतरणी नौका भगवानको आश्रय ग्रहण गरेर यो शरीरलाई धन्य बनाउँदछन्। यो शरीर धन्य हुन्छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणवः। धन्य त्यति नै बेर हुन्छ जति बेर भगवानका अमृत आस्वादन गर्ने यी नेत्र पटलहरू तदारुकताका साथमा प्रभुका अमृत श्रवण गर्न थाल्दछन्। नेत्र पटलहरू त्यति बेरै धन्य हुन्छन् जति बेर प्रभुको माङ्गल्यमय झाँकीको स्वरूपको दर्शन गर्दछन्। हृदय त्यति बेरै धन्य हुन्छ राजन जति बेर भगवानका माङ्गल्यमय अमृतहरू दर्शन गरेर आत्मैव आत्मनो बन्धु, आफैमा आफै, आफै जस्तो परमात्माको दिव्यमय गुण गाउँदै परमात्मामय नै बन्दछ। त्यो भगवान कति सुन्दर हुनुहुन्छ यसको वर्णन गर्नुभएको छ। यस्याननं मकरकुण्डल चारुकर्णं भ्राजत् कपोल सुभगं सविलासहासं नित्योत्सवं नत्र त्रिपुरदृशिभिः पिबन्त्यो नार्यो नराश्च मुदिता कुपिता निमेषः। सम्पूर्ण जनहरू नरनारीहरू धन्य हुन्छन्। नित्य उत्सव हुन्छ भगवानको दिव्यमय स्वरूपको दर्शन गर्नाले। त्यसैले केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं गायत्री मञ्जरीमा महामुनिहरूले आज्ञा भएको छ। केवल अनुभवानन्द, बाहिरी वा भित्री आनन्द घन परमात्माका दिव्यमय अमृतहरू आस्वादन गरेर, रूप दर्शन गरेर, माङ्गल्यमय परमात्माको स्वरूपको दर्शन गरेर जन एकाकार भइहाल्दछ। किन भन्दाखेरिमा दर्शनले नै जीव पावन हुन्छ। नराम्रो चिजको दर्शन गर्यो त नराम्रो मती हुन्छ, नराम्रै बाटोतिर गइहाल्छ। राम्रो वस्तुहरूको शरण स्वीकार गर्यो, पथमा हिँड्यो त जीव सुखी हुन्छ। त्यो भगवान परमात्मा साक्षात नारायण परमात्मा जति बेर कृष्ण अवतार लिएर प्रभु पाल्नुहुन्छ त्यो कस्तो हुनुहुन्छ भने यदु कुलमा भगवानले प्रकट लीला स्वीकार गर्नुभयो। कुण्डल परमात्माले धारण गर्नुभएको छ। मकर कुण्डल धारण गरेर बडो चम्किला प्रकारका भगवानले मणि माणिक्यले युक्त भएका माल्यहरू धारण गर्नुभएको छ। कर्णमा असाध्यै प्रकारका सुन्दर मालाहरू धारण गरेर कर्णहरूमा राम्रा राम्रा प्रकारका भगवानले पुष्पका कुण्डलहरू धारण गर्नुभएको छ। ती हल्लिरहेका छन्, किनभने आज धन्य भएको अनुभूति गरिरहेका छन्। र बारम्बार भगवानको मुस्कुराहट देखिन्छ, किनभने मुस्कुराहटबाट, अलिकति मुस्कुराएबाट सज्जनहरू मनको दुःख मेटिँदै जान्छ। त्यसैले अलिकति मुस्कुराउने कोसिस गर्नु। हामी नमुस्कुराउँदा, नहाँस्दा नहाँस्दै, नबोल्दा नबोल्दै, माङ्गल्यमय भगवानको गुण नगाउँदा नगाउँदै हामी अर्कै बाटो रफ्तारतिर जनहरू लागिसकेका हुन्छन्। तर नित्य उत्सव परमात्माको यो माङ्गल्यमय गुणमा जसले आश्रय लियो त्यहाँ नित्य भ्राजत कपोल सुभगम, भगवानको त्यो माङ्गल्यमय कपोल छ। भगवानका मुखकमल यति नै सुन्दर देखिन्छन्, भगवानका हातहरू यति नै सुन्दर देखिन्छन्, पाउहरू यति नै सुन्दर देखिन्छन्, जसलाई देखेर नरनारीहरू एक टक प्रकारद्वारा बाहिर कतै पनि नहेरिकन एकछिन पनि त्यो दर्शनको आनन्द मिलेन भने युगौँको समय उहाँहरूलाई लाग्दछ। त्यसैले नित्योत्सवम न त्रिपुर दृश्य भन्थ्यो। ऋषि महामुनि योगीजनहरू, नारीहरू अथवा व्रजगोपीहरू जसको वृत्ति काम्य भावबाट रहित बनेर पुरुषोत्तम परमात्मामा लागेको छ, उनीहरूको हृदयमा भगवानको दर्शन गरेर आनन्दको उमङ्गको शोभा बढिरहेको छ, बडो आनन्दित भइरहेका छन्। त्यसो हुनाले नार्यो नरस्य मुदिता कुपिता निमेष, सारा प्रकारका एक निमेष पनि यदि माङ्गल्यमय भगवान नारायण परब्रह्म ब्रजराज प्रभु कृष्णको दर्शन भएन भने एक युगको समान लाग्दछ त्यो समय। पलक भरमा परमात्माको दर्शन छुट्यो भने त्यो एक युगको समान मानिन्छ। त्यसैले आनन्दको छटा प्राप्त गरेर सम्पूर्ण परमात्माका प्रेमी जनहरू एकाकार भएर गाउँदछन्। गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे। हे भगवान नारायण गोविन्द, सम्पूर्ण प्राणीहरूका आनन्दका विषय त्यस्ता परमात्मालाई सबैले गान गर्दछन्। योगीहरूले गान गर्नुहुन्छ। नारद महामुनि वीणा बजाएर बारम्बार ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारद महामुनि वीणा बजाएर बारम्बार भगवानको मङ्गल्यमय द्वादशाक्षरी मन्त्र जप्नुहुन्छ। सनक सनन्दन सनत कुमारहरू बारम्बार भगवानका वैकुण्ठनाथ प्रभुका चरण कमलको गान गर्दै श्री बदरी विशालमा गन्धमादन पर्वतका शिखरहरूमा बसेर माङ्गल्यमय भगवान बदरी नारायण प्रभुको द्वादशाक्षरी मन्त्रको जप गर्नुहुन्छ। नर सर्वदा नारायणको दिव्यमय द्वादशाक्षरी मन्त्र जपेर श्री बदरी नारायण प्रभुमा आनन्दको स्वभाव लिँदछन्। त्यस्ता भगवानको आज दिव्यमय प्राकट प्रकाशमय लीला प्रकट लीला श्रीधाम वृन्दावनमा अनेक निवृत्त निकुञ्जमा आनन्दको शोभा परमात्माले दिइरहनु भएको छ। भगवान साक्षात प्रकारद्वारा सारा प्राणीहरूका, व्रजबामाहरूका, योगीहरूका, कुटस्थ ब्रह्मज्ञानीहरूका आत्मा रूप विषय हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी सब सर्वदा हिरण्य गर्भरूप, ज्योति रूप, इन्द्रियातीत, गुणातीत, अव्यय भनेर सम्बोधन गर्दछौँ। त्यो परमात्मा साह्रै दिव्यमय छ राजन। त्यसो भएको हुनाले भगवानको यजन मङ्गलकारी हुन्छ। जातो गतो पितृगृहात् व्रज मेदितार्थो हत्वा रिपुन सुत सुतानि कृतोरुदारः उत्पाद्यतेषु पुरुषो क्रतुभिः समीजे आत्मानमात्मनिगमं प्रथ मञ्जनेषु। वास्तवमा राजन के कुरा गरौँ, त्यो त्यसै परमात्मा आइबक्सेको होइन, त्यति सुन्दर रूप धारण गरिबक्सेर परमात्मा पाल्नुभयो। त्यो भगवानलाई सबैले देवहरूले स्तुति गरे, गन्धर्वहरूले गान गरे, ब्रह्मादिगणले स्तुति गर्नुभयो, इन्द्रादिगणहरूले अभिषेक गरेर भगवानको अभिषेक गरेर मङ्गल गाउनुभएको छ। भगवती जगदम्बा अनेक रूप धारण गरेर भगवानको दर्शन गर्न पाल्नुभयो।
वनदेवीहरू निराजन गर्नका लागि निराजितोपि विविधै विविध प्रकारका कला काष्ठले युक्त भएका भरिएका पुष्पगुच्छाहरू सहित फलमूल कन्दमूलहरू सहित निराजन गर्नका लागि वनदेवी राधा रानीका साथमा, रासेश्वरीका साथमा ब्रजराज प्रभुको सेवामा पाल्नुहुन्छ। त्यस्तो भगवान परमात्मा त्यो कुनै त्यो कारणले देखाउन आएको होइन सज्जनहरू। शुकदेव स्वामीले आज्ञा भयो, त्यो परमात्मा दिव्यमय थोरै समयमा नै धेरै कार्यहरू गर्नु छ। भगवानको बसाई पृथ्वी तलमा 125 वर्षको भयो। राजन, 125 वर्षमा यदुकुलमा धेरै प्रकारका उतार चढावहरू आए, धर्म विनष्ट हुन थाले, धर्ममा अधर्मीहरू तर्क अनेक प्रकारका गर्न लागे। जब धर्मको दिव्यतामा तर्क बढ्छ नि, कुतर्क बढ्दछ भन्ने धर्म कम हुँदैछ भन्ने बुझ्नु। त्यसैले मिथ्या तर्क सुकर्क सेरी तपः बाधन्तकारन्तरः, मिथ्या तर्कले आफैलाई अँध्यारोतिर लिएर जान्छ। त्यसैले पोजिटिभ विचार, जुन विषयको पनि पोजिटिभ विचार लिनुपर्दछ, नेगेटिभ भावनालाई परित्याज्य गर्नुपर्छ। अथवा सतोमय, सौन्दर्यमय, माङ्गल्यमय स्वरूपतिर गएर त्यसलाई हामीले अवलोकन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्दछ। किनभने तर्क धेरै गरेर आफू पनि हराइन्छ। परमात्मा तर्कको विषय होइन, परमात्मा त र परमात्माका लीलाहरू चिन्तनका विषय हुन्। योगी महामुनिजनहरू, ब्रज रमणीहरू बारम्बार चिन्तन गर्नुहुन्छ। कस्तो चिन्तन गर्नुहुन्छ? उर्वनमालम नयन विशालम चित्तमरालम ज्ञानघनम अधरम मधुरम नयनम मधुरम हसितम मधुरम वलितम मधुरम मधुगन्धि मृदु मितमेतदहो मधुरम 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 मधुरम। त्यो भगवान मधुर कार्यहरू आनन्द प्रदान गर्नेवाला हुन्छ। तर सज्जनहरू, जाडोको समयमा आगो ताप्दाखेरि आनन्द प्राप्त हुन्छ। त्यो आगोलाई सही ठाउँमा प्रयोग गर्न पाइयो भने खाना भोजन पाक्दछ। सही ठाउँमा हामीले प्रयोजन गर्न पायौँ भने धेरै प्रकारका कार्य कौशलताहरू हुन्छन्। यी सूर्य नारायण बिहानदेखि लाग्नुहुन्छ। हामीले सही समयमा प्रयोजन गर्न सकेको खण्डमा धेरै कार्यहरू यो उज्यालोको समयमा हामी सम्पन्न गर्न सक्छौँ। प्रकृतिका फलहरू पनि यही तापक्रमका कारणले नै छिटै फल्ने गर्दछन्। यस्तै प्रकारद्वारा भगवान वासुदेवको दिव्यमय शरण पनि यो अग्निको शरणभन्दा हजार गुणा माथि छ। हजारौं सूर्यका जस्तो तेज बोकेर भगवानको प्रकट लीला भएको छ। भगवानको आगमन जान्ने जनका लागि श्रीखण्डको तरह भगवान सुगन्धित आनन्द प्रदान गर्न पाल्नु भएको छ, दुःख हरण गर्न पाल्नु भएको छ र कुबुद्धि भएका र कंसादि बुद्धि भएका उल्टो बाटोतिर दगुर्ने र मिथ्या तर्कद्वारा अनेक प्रकारका विधर्मी भावनाहरू प्रकट गर्ने जनहरूका लागि सुमार्ग प्रदान गर्नका लागि कृष्ण लीला भगवानको भएको हो। भगवानले प्रकट लीला स्वीकार गरिबक्सेको। वास्तवमा भगवान कृष्ण साधारण प्रकारको कसैका जनहरूसँग, प्राकृतिक जन्य जनहरूसँग विवाह बराती गर्नका लागि भगवान आएको होइन। उसलाई बराती गर्नै पर्दैन, कसैको साथमा सङ्गति जोडेर बिहा गर्नै पर्दैन। प्रसङ्ग आउँछ 16,108 रानी पटरानीहरूका साथमा भगवानले शुभ विवाह गर्नु हो। आनन्दले द्वारावतीमा भगवान राज भयो भनेर प्रसङ्ग दिव्यमय छ। यसको तात्विक अर्थ के हो?
यस्तो बुझ्नपट्टि लाग्नुपर्दछ। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण मथुरा वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। अब भजनै मैले तत्त्व नबुझिकन हामीले गायौँ राम्रै कुरा हो, भावले गायौँ त्यो पनि राम्रै कुरा हो, तर खण्डन मुण्डन गर्नुभन्दा पहिले भगवान को हो? भगवान हो अनन्त कोटि सूर्यका तेज पुञ्जको स्वरूप, आगो प्रकाशमय पुञ्ज परमात्मा हो। उनलाई कसैसँग लेनदेन गर्नु छैन। सारा प्राणीहरूका आधार नै भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। कहिले रूप धारण गर्नुहुन्छ, कहिले अलप भइदिनुहुन्छ, कहिले वायु रूप बन्नुहुन्छ, कहिले जल रूप बन्नुहुन्छ, कहिले सूर्य रूप बनिबक्सिन्छ, कहिले खम ब्रह्म स्वरूप बनेर घटाकाश र मठाकाश बनेर सर्वव्यापक रूपले दर्शनीय बनिबक्सिन्छ। जनहरूले जसरी आराधना गर्दछन् त्यो भगवान त्यसरी नै प्रस्तुति भइबक्सिन्छ। परमात्मा बेगरको जीव अथवा प्रकृतिको गति हुन सक्दैन। त्यसैले बारम्बार प्राकृतिक जन्य जनहरूले ठुलो वस्तुको शरण लिनै पर्दछ। भगवान सच्चिदानन्द आनन्द घन अव्यक्त अप्रमेय आनन्द स्वरूप श्रीहरिको जन्म यसैले भयो, प्रकट लीला यसैले गरिबक्स्यो। भगवान राजन, भगवान नन्द बाबा, नन्द रानीका साथमा भगवानले दिव्यमय लीला गर्न भगवान सवारी भयो र परमात्माको अखण्ड तपस्या गरेर मेरा गर्भमा भगवान हजुर जस्ता पुत्र नै मलाई चाहियो भनेर देवकीले भगवानको तपस्या गर्नुभएको थियो। फल बिक्रिणी भएर बस्दाको समयमा कामना गर्नुभएको थियो। आज भगवानले तथास्तु यही कार्य परिपूर्ण गरौँला भनेर देवकीको मनोइच्छा श्रीहरिले परिपूर्ण गरिबक्सेको छ। काम पनि भयो र सदिच्छा पनि परिपूर्ण भयो। भगवान भक्त हितकारी भइबक्सिन्छ। भक्तको इच्छालाई परिपूर्ण गर्नु भगवानको परम कर्तव्य हो र भगवानले भक्तको इच्छा पूरा गरिबक्सिन्छ। यसैले अहम भक्त पराधीनो भनेर आज्ञा हुन्छ। आनक दुन्दुबी जति बेर भगवान सच्चिदानन्द आनन्द घन प्रभु आफ्नो वंशमा सवारी भइबक्सिनेछ अनि उहाँको देवकीले गर्भमा परब्रह्म परमात्मालाई धारण गर्नुभयो भन्ने यस्तो दिव्यमय आश्चर्यको विषय, मङ्गल्यमय समय आएको थियो। त्यसै समयमा राजन दुन्दुबीलाई शुभ भएछ। दुन्दुबी भनेको वसुदेव। उहाँका हृदयमा डुम डुम बाजा बजेको आवाज आउँथ्यो। उहाँ जन्मदा पनि उहाँको बाजा सुनिन्थ्यो। जब भगवान परमात्मा सवारी हुन लागिबक्स्यो तैपनि बाजा बजिन्छ। जन्मदैदेखि यो सौभाग्य आनक दुन्दुभीलाई मिलेको थियो। त्यसैले उहाँलाई सबैले आनक दुन्दुभी भनेर आउनुभन्दा पहिलेदेखि पनि बाजा बजेको थियो। जन्म वसुदेवको हुँदा पनि बाजै बजेको थियो। अब अहिले भगवान परमात्माले अवतार लिने बेला पनि दुन्दुभी बजेकै छ। त्यसैले आनक दुन्दुभीलाई आज धेरै जन्म जन्मान्तरको पुत्र लाभ भएको छ। त्यो परमात्माले राजन थोरै समयमा नै गोकुलमा अनेक लीलाहरू गर्नुभयो। पुतना, धेनुकासुर, अघासुर, बकासुर, तृणावर्त यी राक्षसहरूलाई वध गरेर गोकुलका सम्पूर्ण बालकहरूलाई भयरहित बनाउनु भयो। कंस जस्ता पापीले अनेक प्रकारका ताडनाहरू प्रभुलाई दिइरह्यो, प्रभुका जनहरूलाई ताडना दिइरह्यो। यस्ता धर्मका खोल ओढेर अधर्मी गर्ने जीवहरूका लागि धर्मको मार्ग देखाउनका लागि भगवानको अवतार भएको हो। भगवान सम्पूर्ण प्रकारका त्रिलोकी आत्माका स्वरूप भइबक्सिन्छ। परमात्मा सम्पूर्ण प्राणीहरूका अद्वैत र आनन्दका घन हुनुहुन्छ। त्यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। वास्तवमा त भगवान अनन्त वीर्य वीर्योस्मी शक्तिशाली हुनुहुन्छ। त्यो भगवानले ब्रज वृन्दावनमा अनेक दिव्यमय निवृत्त निकुञ्जमा गोपीहरूसँग जसले जन्म जन्मान्तर प्रभुसँग मिल्न पाऊँ भनेर गोपी भावद्वारा ऋषि मुनिहरू आएर तपस्या गर्नुभएको थियो, वेदका ऋचाहरू आएर तपस्या गर्नुभएको थियो। ती सबै गोप गोपीहरूसँग परमात्माले आनन्दको छटा प्रदान गर्नुभयो, सबैको मनोकामना पूर्ण गरिबक्स्यो र भगवानले आशीर्वचन दिनका साथमा सम्पूर्ण ती गोप गोपीहरू सिद्ध भए, कणहरू सिद्ध भए, वृक्षहरू सिद्ध भए, यमुना महारानी सिद्ध हुनुभयो, जल सिद्ध भयो। किन भन्दाखेरिमा भगवानको हेराइले नै, परमात्माको स्पर्शले नै, परमात्माको आशीर्वचनले नै सम्पूर्ण प्रकृति पनि पुरुषोत्तममय हुने गर्दछ। त्यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ र मङ्गल्यमय गुण परमात्माको गाएर कसैले पनि सक्दैन। राजन ले आज्ञा हुन्छ, यति मात्र होइन, भगवान परमात्माले एक दिनको समयमा गिरिराज धारण गरिबक्स्यो। अहङ्कारमा भरिएका इन्द्रको अहङ्कारलाई मेटिदिनु भयो भगवानले, अहङ्कारलाई मेटिदिनु भयो। किनभने भगवानले गिरिराज पर्वतलाई 7 दिन 7 रातसम्म कान्छी अम्लामा उठाएर त्यहीँभित्र सूर्य तारा मण्डलहरू सब लगाएर ग्वाल बाल सम्पूर्ण गोकुलवासी ब्रजवासीहरूलाई त्यहाँभित्र राखेर सुरक्षा प्रदान गर्नुभयो। यसैले प्राणी मात्रका सुरक्षाका विषय, आनन्दका विषय वासुदेव परमात्मा हुनुहुन्छ। म बारम्बार वन्दन गर्दछु। त्यो साक्षात् यदुकुलभूषण सच्चिदानन्द आनन्दघन श्रीहरि ब्रज वृन्दावनमा अनेक निवृत्त निकुञ्जमा राज गरिबक्स्यो। मधुवन नित्य भगवानको चाहिँ राज गरिबक्सनी निजी वनमा भगवान राज गर्नुभएको छ। आज पनि परमात्मा राज गरिबक्सिन्छ। राजन, त्यो भगवान परमात्मा सम्पूर्ण दुःखहरूलाई नाश गर्नेवाला अनन्त कोटि ज्योतिर्मय हुनुहुन्छ र ज्योतिर्मय परमात्माको शरण प्राप्त गरेर सबै जीवहरू आनन्दमा परिणत हुन्। यस्तै प्रकारद्वारा भगवानले महारास गरिबक्सेको छ। सबैलाई काम रूप धारण गरेर बाहिरी भावनाहरूलाई नाश गर्नका लागि अखण्ड कोटि काम वासनाले युक्त भएको दिव्यमय स्थानको रचना गरिबक्स्यो र सबैलाई बंसीनाद गरेर मिठो स्वरले आओ भनेर नाम उच्चारण गरी गरी निम्ता गर्नुभयो। सब दौडी दौडी प्रभुका भक्तहरूले सुने, ब्रजभामाहरूले श्रवण गरे र उनीहरू दौडी दौडी आए। भगवानले जो मेरा शरणमा आउँदछ सबैलाई स्वागतम हो महाभाग प्रियम किम करवाणी भनेर सबैलाई स्वागत गरिबक्स्यो भगवानले। र दिव्यमय वन उपवन, यमुना पुलिन मोरहरूको नृत्य, दिव्यमय पुष्प केसरहरूको सुगन्धहरू भगवानले सबैका लागि प्रदत्त गराइबक्स्यो। सबै आनन्दले भगवान गोविन्दको शरण स्वीकार गरेर गोविन्दकै गतिमा प्राप्त भए। भगवानले सबैलाई हेर, एकचोटि मात्रै परमात्माको शरणमा आएपछि हे ब्रजभामा हो, फेरि भवबन्धनमा कहिल्यै पनि पर्दैन भनेर आशीर्वचन दिनुभयो। सबैले भगवान श्री कृष्णचन्द्रदेव प्रभुलाई आफ्नो आत्मा रूप परमात्मा भनेर साष्टाङ्ग दण्डवत गरे। भगवानले सबैलाई आनन्द प्रदान गरेर महारासका लागि आमन्त्रण गरिबक्स्यो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्रदेव भगवान की।